सबैलाई नमस्कार। आज चाहिँ म आफ्नै लोकल तरिकाबाट झौला हाल्न जाँदैछु। ल हेरौँ है त माछा पर्छन् कि नै। ल हजुरहरूको नि कमेन्ट आएको थियो, दाइ झौला कसरी हाल्नुहुन्छ, कसरी माछा पार्नुहुन्छ भनेर म आज हजुरहरूलाई देखाउन जाँदैछु। ल हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म कर्णाली पुगिसकेँ। कर्णाली पुगेर नि मैले चाहिँ एउटा झौला हाल्न लागिसकेँ। हेर्न सक्नुहुन्छ, पहिला बनाएको झौलालाई चाहिँ हामीले फुकाउनु पर्ने हुन्छ, त्यसपछि टुपा बीच अनि लास्टमा चाहिँ ढुङ्गा बाँध्नु पर्ने हुन्छ। ढुङ्गा बाँधिसकेपछि त्यसलाई हातमा राखेर यसरी फाल्नुपर्छ। चुइँ ल जुन ठाउँमा माछा छ त्यही ठाउँमा फाल्नुपर्ने हुन्छ। अनि त्यसपछि मैले सेकेन्ड झौला नै हालेँ, त्यही तरिकाले थर्ड पनि हालिसकेँ अनि फोर्थ पनि हालिसकेँ। मैले चाहिँ लगभग 6वटा झौला लगेको थिएँ, तर यसमा चाहिँ मैले 4वटा मात्र हालेको देखाएको छु। हामीले चाहिँ सबै झौला हाल्नुपर्ने हुन्छ छका छ। अनि त्यसपछि चाहिँ एक राति पर्खिनु पर्ने हुन्छ अनि भोलि बिहान उठेर जानुपर्ने हुन्छ। म पनि गइसकेँ। ल मैले चाहिँ अहिले झौला तानिरहेको छु। ल हेरौँ है त माछा मर्छ कि नै, मलाई चाहिँ थाहा छैन, त्यो चाहिँ ल भाग्यको खेल हो। तानिरहेको छु, आयो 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 साथीहरू, फाइनली आमामा आयो आयो। ल म यति खुसी भएँ कि म के भन्नु होइन। ल फेरि अर्को सेकेन्ड तान्दैछु। ल अब यसमा हेरौँ है त, यसमा चाहिँ पर्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन। ल ल ल ल आयो आयो आयो, आउँछ, यसमा नि आउँछ, मलाई पक्का विश्वास लागेको छ। ल हेरौँ है त, ल आयो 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 guys, finally I am so happy. Oh my god, दुईटा झौला ताने, दुइटैमा एक एकवटा पर्यो। ल अब अर्को हेरौँ है त, यसमा चाहिँ ओ my God, यसमा चाहिँ लगभग 1 केजी भन्दा सानो थियो। अब दुइटालाई मैले उठाएँ, हेर्न सक्नुहुन्छ। यति
माछा नपारेको पनि धेरै दिन भएको थियो।
आज परेको देखेर लास्टै खुसी भएँ, त्यसैले माछाहरूलाई पनि खेलाइरहेको थिएँ। अब चाहिँ लास्ट झौलो तानिरहेको छु। ल हेरौँ है त के हुन्छ। चिसो चिसो हावाको महसुस गर्दै मैले झौलो तानिरहेको छु। ल ओ my God, यसमा नि पर्यो फाइनली, यति खुसी भयो कि हेर्न सक्नुहुन्छ। मैले त्यो माछालाई किसै खाइदिएँ। ल अब चाहिँ टोटल कति माछा मरेछन् भन्दाखेरि मेरो चाहिँ आज हेर्न सक्नुहुन्छ लगभग 3 केजी भन्दा धेरै थिए। हजुरहरूले यसको पुरा भिडियो हेर्नु मन छ भने युट्युबमा आउँछ, वासुदेव मल्ल सर्च गर्नु होला। मिनी भ्लग कस्तो लाग्यो? Thanks for watching. ल बाई बाई।